यो अहिले दाइ यो अब बेलुकालाई दुई भाँडा पकाएपछि यो सबैलाई पुग्छ।
एक बिहानलाई, ए के अरे बेलुकालाई? बेलुकालाई। ए यतिको दुई भाँडा?
यो भाँडाबाट यहाँ इस्कुसहरू ब्रनहरू छ।
ए यति भएछ।
सधैँ चाहिँ फुक्का नै चिउराको ढुटो र हल्का फिटदाना चलाउँथेँ, ठ्याक्कै सकिएछ पसलमा। अनि यो ब्रन हाल्दैछ अनि पकाउन बाध्य भयो।
ए ए ब्राउन चाहिँ पकाउनै पर्छ?
पकाउनै पर्छ। यी यो चामलहरू छ, अनि यो चामल भएको कारणले यसलाई पकाउनै पर्छ।
ए ए अच्छा अच्छा अच्छा। ए उ गर्नुभयो अस्ति त थुप्रो थियो होइन?
19वटा गएर 37वटा थियो।
ए 19वटा गयो, 37वटामा 19 पठाउनु भयो।
हजुर,
ए अब अहिले कतिवटा बाँकी रह्यो?
यो 15वटा यहाँ छ, दुईवटा त्यहाँ छ, अलिकति त्यो मेडिकेसनमा छ।
ए 17वटा रहेछ होइन बाँकी। ल यो अपडेट को लागि चाहिँ म आएको छु यता। यो पहिला 37वटा थियो, 37वटामा 19वटा चाहिँ यो बिक्री भइसकेको छ। अनि त्यसपछि यहाँनिर
यो बुच्चा यो खसी पारेको छैन, यो चाहिँ सिधुलीमा हाम्रो एउटा सरलाई पठाइदिनु पर्ने।
ल ए बुचा ए ए ए सिन्धुलीमा।
हजुर, कटारीपट्टितिर।
ए अब यिनीहरू कहाँ कहाँ पुग्ने होला होइन? ल ल ल ल ल ल ल ल ल अब त्यसपछि बाँकी भएको त आफैले मिटको लागि होइन?
यो दही आफै अब ठिक्क अब यो यिनीहरू हुर्किँदाखेरि झारपात पनि पलाउँछ, यसो 15-20वटा।
अब यता चाहिँ त्यो ठुलोहरू छ है?
त्यो दाइ छ, अब यो महिनापछि जान्छ।
ए यो यहाँकोहरू पनि हटाउनु भयो। ए यहाँ दुइटा रहेछ।
यो मेडिकेसनवाला
ए मेडिकेसनवाला, यो चाहिँ उपचारको लागि छुट्टै।
उपचार हुँदैछ फेरि।
यसपालि त चल्लाहरू धेरै भएनछ है?
चल्लायो सबै अन्डा बिगार्यो दाइ, के भएर अहिले चिसोले हो कि
अन्डा कहिले कहिले चाहिँ त्यस्तो हुने रहेछ। आहा ल साथीहरू सबै यहाँ त खोरभित्र पो रहेछ त। ओ किन यस्तो हो?
डुडमा कप कप पऱ्यो।
त्यही त नि। यो यिनीहरू चाहिँ ए खाना खाने भाँडोमा सबै सुतिरहेको छ ल। अनि कति आनन्दले सुतेको होला है यिनीहरूलाई।
घाम ताप्नु पऱ्यो यिनीहरूलाई, एकदम चिसो है।
3वटा 4वटा 5 6 7 8 9 10वटा रहेछ होइन? ए म त 9वटा मात्र भनेको त 10वटा।
10 पिस, 10 पिस
ए पछि थप्नुभएको कि होइन?
होइन, यहीँ थियो, तपाईँले अस्ति मिस गर्नुभएको।
ए ए म त 9वटा भनेको 10वटा।
यो जम्मा 17वटा थियो, अस्ति बिचमा लगे 7वटा चाहिँ।
ए अब यिनीहरू अर्को महिना चाहिँ
यो अब अर्को महिना जान्छ दाइ, अब ऊ त्यो हुर्किँदै गर्छ अनि अब
ए यसमा अब यो त अब एक लटमा बाहिरबाट थोरै मात्र खोज्नुपर्छ,
यो 5-6 पिस, 5-6 पिस भयो भने पुगिहाल्छ।
5-6वटा बाहिरबाट खोज्यो भने ठ्याक्कै एक लट हुन्छ होइन?
त्यो साइजको भयो भने 5वटा जति।
त्यो तेस्रो लाइनको माथिभन्दा यता कि दोस्रो?
हजुर, यो दोस्रो तेस्रो उस्तो उस्तै छन्।
उस्तो उस्तो छ होइन?
यो 5वटा एउटा साइजको छ, यहाँ एउटा छ।
ए
यो बुचा बुचा चाहिँ यो भुनी अलिकति खै किन हो, अब हुन त छनौटे पाठा हो, राम्रो राम्रो योग्य खालको चाहिँ बाहिर फर्मले अब भुनी पाठाहरू चाहिँ लामा लामा खालको अलिक सलक सलक परेको फर्मले लानुहुन्छ। अनि यो भान्टाङ भुन्टुङहरू राखेको, तर त्यो तुलनामा यहाँ 20 किलो 25 किलोकै फरक आयो बुचा र भुनीमा
ए
लगभग। अब ऊ तिनीहरू त 90कै रेसियोमा छ, अब यो कुनै त यो 50, तपाईँको निकै पो फरक छ।
ए सबै यिनीहरू त बच्चा पाउनेवाला होला है?
यो क्रस भइसक्यो दाइ,
ए यो यिनीहरू चाहिँ लामो लामो र माउ चाहिँ यो अझै बढ्छ नि होइन यिनीहरू?
यो अब चैतसम्म यो बढ्छ भाइ। यो चाहिँ मैले आफैले अहिले अब गर्दै जाँदा अनुभव हुँदो रहेछ।
हजुर
अब यस्तो खालको खोज्ने भन्दा पनि आफैले चाहिँ पालिराखेकोबाट आफूले त्यो बिट भाले अथवा पोथीहरूबाट नै उन्नत बनाउँदै जान पनि सकिँदो रहेछ।
हजुर हजुर हजुर। ए क्रस गरेर?
अनि यो मेरो क्रस हजुर, अब जस्तो यो दुईटा बढी हेमसारबाट आएछ, एउटै माउको ऊ त्यो डिउरोबाट आएको छ।
ए क्रस गरेर। ए त्यो चाहिँ डिउरोबाट?
हजुर, अनि यसलाई चाहिँ भाले फेरि यस्तै अब उन्नत जातकै भाले क्रस गराएपछि डेभलप हुँदै जाँदो रहेछ कि।
भाले चाहिँ कालो हो, त्यसरी नै हो।
हजुर।
ए, यता चाहिँ यो अब
यो अस्ति 1 गते बिहाको पहिलो बेतकै हो यो पनि।
ए ए पहिलो।
हजुर।
ए
अनि यो एकदम चिसो छ, चिसो भयो नि पाठाहरू चाहिँ राम्रो हुर्काइरहेको छ, पाठा कम पनि छ।
अँ ए यो माउ राम्रो भयो भने चाहिँ हुर्काउँछ। जस एकदम पाठाहरू चाहिँ गजब गजबको रहेछ।
यो धेरैले मन पराएको छ यसको पाठा।
अँ अँ
अब दोस्रो बेतबाट चाहिँ
अँ
साथीहरूलाई दिन सकिन्छ।
ए, यो पहिलो चाहिँ आफै राख्ने
यो अब आफै राख्नुपर्छ पहिलो बेतको पाठाहरू, यो आफै मासुको लागि, अथवा यो एक दुईवटा माउ निस्किन्छ कि यो थुन पनि बढी छ, यो 17 थुनसम्म निस्केको छ यो पाठाहरू।
मासुको लागि। ए ए अँ अँ त्यस्तो चाहिँ।
अब यो चाहिँ के छ भन्दाखेरि यसको भाले यो भनेको एकदम फरक ब्लड लाइनबाट आयो, त्यो भएर मैले कियोबाट पोथी पाठाहरू हुर्काउने, त्योबाट भाले बनाएर चाहिँ भनेको क्रस गराउने कि त्योबाट भाले निकालेर त्योबाट पोथी निकाल्ने भन्दैछु।
ए हजुर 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 हजुर। ए,
अनि त्यहाँबाट सजिलो भयो ब्लड लाइन।
अब यो सबै जति पनि भाले त बाहिरबाटै ल्याउनुहुन्छ होइन, बाहिरबाटै चलाउनुहुन्छ।
हजुर हजुर।
भाले चाहिँ तपाईँले भाले चाहिँ नपाल्नु भएको, कहिले पनि पाल्नु भएन है भाले?
पहिला सुरुमा पालेको थिएँ दाइ, अनि त्यो एकचोटि मन्दीको बेला चाहिँ एकदम गाह्रो भयो, अनि आफैले मात्रै चलाउने, अनि आफ्नो माउहरू पनि अब सल्टाउनु पर्ने भयो, त्यो भएर अब यहाँ नजिकै पनि छ, अनि उहाँको पनि एकदम राम्रो उन्नत जातको व्यावसायिक फर्म छ, अनि उहाँबाट नै लिएर चलाउँछु।
हजुर। ए हजुर हजुर। ए
धेरै माउ पनि छैन, 4वटा छ।
हजुर। यो अर्को माउलाई केही गर्दैन यिनीहरूलाई?
टोक्दैन भाइ, यो त
ए, कोही कोही त फेरि अर्काको बच्चा टोकिदिने खालको पनि हुन्छ नि होइन?
टोक्दैन। अब यो 3वटा माउ चाहिँ भनेको लगभग यो सँगसँगै नै बच्चा दिन्छ, एक दिन दुई दिनको फरकमा।
ए अँ
अनि यो पाठाहरू पनि एउटा माउकोले अर्को माउ, अर्को माउले अर्को माउको खान्छ।
त्यसरी दुध दिन्छ है?
तपाईँको इनकेस कुनै माउले कम पाठा पायो भने अनि त्यो धेरै पाठा हुने,
ए ए सँगसँगै बच्चा पाउँदाखेरि त्यस्तो राम्रो पनि हुने रहेछ होइन?
एउटा फाइदा त्यो हुन्छ। अर्को फाइदा अब पाठा अर्डरहरू आयो भने पाठा दिनलाई सहज भयो। अनि अर्को कटिङकै हाल्दाखेरि पनि आफूलाई 15-20वटा पाठा पाठीहरू दिनु
ल ल, आज एउटा नयाँ कुरा चाहिँ तपाईँहरूले के सिक्नुहोस् भने यसरी एकैपटक सुत्केरी हुँदाखेरि बच्चा हुर्काउन कुनैको कम कुनैको बढी भयो भने त्यसलाई सट्टपट्ट गरेर पनि हुर्काउन सकिन्छ भन्ने कुरा आयो। यो चाहिँ एकदमै शिक्षामूलक छ है साथीहरू। ल, अब यो कहिलेतिर यो ब्याउने चाहिँ यिनीहरू अब?
पर्यो। चैतको दोस्रो हप्ता ब्याउँछ यो तिनवटा।
ए, निकै टाइम रहेछ।
हजुर।